नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। इकेदा चिडियाखाना ओकायामा प्रान्तको ओकायामा सिटीको शान्त स्थानमा अवस्थित रहेको छ। यो चिडियाखाना जापानिजवासीहरूको लागि एकदमै लोकप्रिय आकर्षण रहेको छ। यस चिडियाखाना हेर्न टाढा टाढाबाट स्वदेशी तथा विदेशी आगन्तुकहरू आउने गर्दछन्। चिडियाघर एक पहाडमा बनाइएको छ। यहाँ अन्य ठाउँहरूको तुलनामा पार्किङ सानो रहेको छ। इकेदा चिडियाखाना जानको लागि ट्रेन स्टेसनबाट बसमा 200 येन तिरी जान सकिन्छ। बसबाट ओर्लिएपछि 10 मिनेट पैदल हिँड्नु पर्नेछ। यदि तपाईहरू ट्याक्सी प्रयोग गर्नुभयो भने 1060 येन लाग्दछ। चिडियाखानाको प्रवेश शुल्क 1080 येन राखिएको छ। उच्च विद्यालयको विद्यार्थीहरूलाई 800 येन, मध्यम विद्यालयको विद्यार्थीहरूलाई 600 येन र बच्चाहरूलाई 300 येन लाग्नेछ। यस चिडियाघर ओकायामा ट्रेन स्टेसन तथा बस स्टेसनबाट 1 किलोमिटर टाढा रहेको छ। इकेदा चिडियाखाना अरू चिडियाखाना भन्दा अलि पुरानो देखिने गर्दछ। यस इकेदा चिडियाखानाको 1953 मा स्थापना गरिएको थियो। यस चिडियाखानामा अंग्रेजीमा नामहरू लेखिएको तथा नक्सा र अन्य बोर्डहरूमा पनि जापानिज भाषामै लेखिएको तपाईहरूले देख्न सक्नुहुन्छ। इकेदा चिडियाखानाभित्र प्रवेश गर्ने बित्तिकै तपाईहरूले बच्चाहरूलाई खेलाउने ठाउँहरू थुप्रै मात्रामा देख्न सक्नुहुनेछ र साथमा रेस्टुरेन्ट अनि अरू विभिन्न किसिमका पसलहरू देख्न सकिन्छ। यहाँ धेरै किसिमको भेन्डिङ मेसिनहरू राखिएका छन्, जसमा आफूलाई आवश्यकता अनुसार सामानहरू निकाल्न सकिनेछ। यस इकेदा चिडियाखानामा 32 किसिमका विभिन्न चराहरूका प्रजातिहरूको साथै जनावरहरू देख्न सकिन्छ। यस चिडियाखानाको एउटा विशेष सुविधा छ, जुन प्रत्येक शनिबार दिउँसो 1 बजेपछि जनावर तथा चराहरूको साथमा चिडियाखाना घुम्न सकिनेछ। यस चिडियाखानामा चराचुरुङ्गी तथा जनावरहरूलाई फलामको तारजारी बारिएको स्थानमा राखिएको छ, जुन हेर्न आउने दर्शकहरूलाई आक्रमण नगरोस् भनी बाहिर अर्को बार लगाइएको छ। त्यहाँबाट हामीहरूले देख्न सक्नेछौँ।
यस चिडियाखानाको आफ्नै नियम छ, जुन जनावरहरू छुनु अगाडि र पछाडि साबुन पानीले हात सफा गर्नुपर्नेछ। बच्चाहरूको लागि विभिन्न थरीका खेलौना तथा रेलको व्यवस्था पनि गरिएको छ। यस चिडियाखानामा विभिन्न ठाउँहरूमा बोर्डहरू टाँसिएको छ, जहाँ जनावरहरूलाई जिस्काउन मनाही गरिएको छ र जनावरहरू हेर्दा आफूहरू साथै बच्चाहरूलाई सुरक्षित साथ देखाउनु पर्नेछ। स्वास्थ्यमा नकारात्मक असर नपरोस् भनी चिडियाघर हेर्न आउने मानिसहरूले लिएर आएको जस्तोसुकै खाना पनि जनावर तथा चराचुरुङ्गीहरूलाई दिन सशक्त मनाही गरिएको छ। यदि तपाईहरूले जनावरहरूलाई खाना खुवाउन मन लागेमा विभिन्न ठाउँहरूमा भेन्डिङ मेसिन राखिएको छ, जसमा खानाहरू रहेका छन् र त्यहाँ लेखिएको अनुसार पैसा हाली खाना निकाल्न सकिनेछ। हाम्रो अम्बिकेश्वरी टेलिभिजनबाट जापानको विभिन्न ठाउँहरूमा रहेका प्रसिद्ध स्थानहरूको बारेमा देखाउँदै आइरहेका छौँ। अझ धेरै थप जानकारी जान्न चाहनुहुन्छ भने तल दिएको रातो सब्सक्राइब बटन दबाउनुहोस् र नजिकैको घन्टीमा क्लिक गर्न नभुल्नुहोस्। हाम्रो अम्बिकेश्वरी टेलिभिजनबाट विज्ञापन गरी आफ्नो व्यापार व्यवसाय बढाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक म्यासेन्जर अम्बिकेश्वरी टिभी तथा ambikeshwaritv65@gmail.com मा म्यासेज र मेल गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। फेरि पनि अर्को हप्ता यस्तै नयाँ नयाँ ठाउँहरूको दृश्य लिएर उपस्थित हुने नै छौँ।